हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोर च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरू अगाडि फेरि अर्को नयाँ DJI को प्रोडक्ट लिएर आएको छु। हुन त धेरै दिनपछि आज तपाईँहरूको अगाडि म गिम्बलको अनबक्सिङ भिडियो लिएर आइरहेको छु। हुन त कुराहरू हुन्छ नि, गिम्बलमा चाहिँ हाम्रो नेपालमा सबैभन्दा पहिला चाहिँ जियोन भन्ने ब्रान्डले चाहिँ एकदमै राम्रो मार्केट लिएको थियो। तर जियोनले जुन किसिमले आफ्नो एक्सप्लोर गरेर जुन गिम्बललाई गर्यो, एकदमै धेरै पनि बिक्री भयो, धेरैजना मान्छेले युज पनि गर्नुभयो, जसमा क्रेन भन्ने नाम तपाईँहरूले सुन्नु नै भएको छ। तर त्यही साथसाथै फेरि DJIले पनि आफूले यो सेक्टरमा फेरि नयाँ इन्भेन्सनका साथ आफ्नो नयाँ रोनिन एस लिएर आएको थियो। अब रोनिन एस पनि अब 2 हुँदै 3 हुँदै अब 4 भर्सनसम्म आइसकेको छ। यसले गर्दा के हो भने DJIले जुन एउटा बनाउने र आफ्नो R&Dमा यति धेरै खर्च र यति धेरै लगानी गर्यो कि उसले निकाल्ने प्रोडक्ट यति धेरै राम्रो भइदियो कि जसले गर्दाखेरि आफ्ना सँगसँगैका कम्पिटिटरलाई एकदमै गाह्रो नै बनाइदियो। त्यही भएर तपाईँ आजभोलि अरूको इन्भेन्सनबाट सुरु गरेको चिजलाई आफ्नो इन्भेन्सनमा एकदम पक्कासँग बनाएर ल्याउँदाखेरि DJIले आफ्नो रोनिन S4 दामीभन्दा दामी बनाइसकेको छ। जसले गर्दा नाम पनि तपाईँले हेर्नुहुन्छ भने रोनिनको ठाउँमा हटाएर अहिले RS मात्रै तपाईँले पाउनुहुन्छ। रोनिन किन भनिराख्नु भएर पनि होला। त्यही भएर तपाईँले RS4मा पनि तपाईँले धेरैवटा क्याटेगोरी तपाईँले पाउनुहुन्छ। भनौँ त दुईवटा भर्सन पाउनुहुन्छ, त्यसमा पनि एउटा पाउनुहुन्छ RS4 भने एउटा RS Pro पाउनुहुन्छ। र यो दुइटैमा पनि तपाईँले एउटा कम्बो प्याक भन्ने सिस्टम तपाईँले पाइन्छ, जसमा चाहिँ एक्स्ट्रा एसेसरिजहरू पाउनुहुन्छ भने तपाईँले बेसिक मात्रै यदि गिम्बल चाहेको छ भने तपाईँले मजासँगले खालि नन कम्बो लिएर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब आउँ यो गिम्बल कस्तो छ हेरिहालौँ, जसलाई चाहिँ हामी गिम्बल पनि भनिन्छौँ। योभन्दा पहिला पहिला बनाउने भिडियोहरूमा पनि भन्थेँ, जति बेला मैले फर्स्टचोटि गिम्बलको जुन भिडियोहरू बनाएँ त्यो बेलामा तपाईँलाई याद छ कि छैन, किनभने यो गिम्बलहरू आउनुभन्दा अगाडि हामीले भिडियो खिच्नु पऱ्यो भने स्टेबलाइजेसन गर्न एकदमै गाह्रो हुन्थ्यो। त्यही भएर कुनै पनि भिडियो खिच्नु पऱ्यो भने हामी र मान्छेले त खिच्न गाह्रो नै हुन्थ्यो। त्यो बेला के हुन्थ्यो भने स्पेसल क्यामेराम्यान भन्ने चलन थियो, जसले क्यामेराम्यानले चाहिँ के गर्नुहुन्थ्यो भने एकदमै भिडियोलाई खिच्ने बेलामा आफ्नो काँधमा ठुलोभन्दा ठुलो भिडियो क्यामेरा राखेर एकदम हल्का मोसनसँग लिएर गर्नुहुन्थ्यो। वास्तवमा त्यति बेला के थियो भने क्यामेराम्यान भनेको एउटा स्टेबलाइजर भने पनि हुन्छ भनेपछि आज यस्तो जमाना आयो कि एकदम ठुलो क्यामेराबाट क्यामेरा पनि सानो आइसकेको छ। तर क्यामेरा सानो आए पनि क्यामेरा निकाल्ने क्वालिटी रेजुलेसन चाहिँ एकदमै राम्रो छ। तर त्यसमा के छ भने धेरै सेकी नहोस्, हामीले निकालेको भिडियो एकदमै राम्रो होस् भनेर चाहिँ हामीलाई स्टेबलाइजर चाहिने हुन्छ, जसले गर्दाखेरि त आज DJI को रोनिन एससम्म पुग्दाखेरि हामी RS4 पनि भइसकेका छौँ। अब तपाईँले देखिरहनु भएको छ मजाले माथिपट्टि DJI RS4 Pro भनेर लेखिएको छ र कम्बो प्याक चाहिँ हो भने तपाईँले हेर्नुहुन्छ मजाले स्टेबलाइजर मजाले राखेर बट्टामा क्यामेरालाई राखिएको देखेको छ। यो बट्टाभित्र क्यामेरा चाहिँ आउँदैन, त्यही भएर तपाईँले क्यामेराको फोटो चाहिँ अलिकति स्याडोमा देख्नुहुन्छ भने यो साइडमा हेर्नुहुन्छ DJI Pro लेखेको छ भने यो साइडमा पनि तपाईँले कम्बो प्याकमा चाहिँ के हुन्छ भन्ने कुरो सरसर्ती बुझ्न चाहिँ तपाईँले हाम्रो लेन्सको जुन अगाडिपट्टिको मोटर जुन फोकस गर्नुपर्ने हुन्छ, जुम आउट गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ एसेसरिज पनि यसमा पाइन्छ जस्तो मैले देखिरहेको छु। अब यो बट्टा खोलेपछि नै थाहा हुन्छ यसभित्र के के आउँछ र यहाँभित्र यो बट्टामा के के आउँछ भन्ने कुरो त लेखिदिएको छ। अब मैले यहाँ भने भने सकिएको अनबक्सिङ, त्यही भएर यो बट्टालाई म अनबक्सिङ गरेर तपाईँलाई देखाउन गइरहेको छु। र हेर्नुहुन्छ नि पहिला चाहिँ प्लास्टिकले पुरै मोरेर आउँथ्यो भने अब त्यो प्लास्टिकको त्यो सिल प्याक भन्ने चाहिँ छैन। यहाँ तपाईँले दुईवटा ग्रिन कलरको एरो देख्नुहुन्छ, जसलाई मैले पुल गरिदिएपछि यो बट्टालाई चाहिँ हामीले खोल्न सक्छौँ। र मैले यो बक्सलाई अनबक्सिङ पनि गरिसकेँ। यसमा मलाई आज पेपर कटर कुनै सहायता चाहिएन। यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने यहाँनिर तपाईँले भित्रपट्टि अर्को ब्याग देख्न सक्नुहुन्छ यहाँनिर, र यसलाई माथिपट्टि यो कागजलाई मैले निकालिदिएँ। र यहाँ हेर्नुहुन्छ भने यो बक्सालाई चाहिँ यहाँ प्लास्टिकले मोरेर ल्याएको रहेछ है, तर एकदम हेभी हो हो हेर्नुहोस्। र यहाँ एउटा सानो DJI को ट्याग पनि ल्याएको छ। यहाँनिर हेर्नुहुन्छ भने सानो चाइनिज भाषामा लेखेको छ, तर मुनि एकदमै सानो अक्षरमा इङ्ग्लिसमा पनि लेखेको छ, तर यो चाहिँ अहिले मैले पढ्नै सकिनँ, एकदम सानो किरकिर अक्षर भएको कारणले गर्दा पनि हो भने। अब आउँ यो ब्यागभित्र कसरी हाम्रो गिम्बल आएको छ यसलाई चाहिँ हेर्न गइरहेको छु म। अब ट्याक्कसँग हेर्नुहुन्छ भने कस्तो मजाको ब्ल्याक कलरको ब्याग, त्यो पनि हार्ड ब्यागमा तपाईँलाई यो राखिएको छ। योभन्दा पहिला आउने चाहिँ पहिला पहिला हामी छुट्टै केसहरू चाहिँ हामीले चाहिँ प्लास्टिकवाला हार्ड केस पनि किन्न सक्थ्यौँ भने अहिलेको जुन यो फेब्रिक केस छ यो पनि गजबै सोलिड हार्ड केस जस्तै मजाले राखिएको छ। र कम्बो प्याकमा तपाईँले हेर्नुहुन्छ नि यो बक्सा पनि तपाईँले पाउनुहुन्छ भने पनि बुझिहाल्नु, यो एउटा बक्सा तपाईँले पाइहाल्नुभयो। अब यहाँभित्र हेरौँ कस्तो मजाले आएको छ यो चिजहरू। र हेर्नुहुन्छ भने चाहिँ अलिकति हाम्रो स्क्र्याचहरू नलागोस् भनेर फर्म युज गरिएको रहेछ र फर्म मैले यता साइडमा राखेँ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले गिम्बल देख्नुहुन्छ। औ भाइ, गिम्बल त हल्का रहेछ त यति मात्रै त।
र यहाँ हेर्नुहुन्छ कस्तो गजबको फिनिसिङ तपाईँले प्रो सिरिजमा पाउनुहुन्छ। र यहाँ भएको जुन यो मेटल यो जुन युज गरेको छ, यो चाहिँ मेटल नभएर खास चाहिँ कार्बन फाइबर युज गरेको छ, जसले गर्दाखेरि पनि यसको फिनिसिङ पनि एकदमै राम्रो छ। र यसमा हेर्नुहुन्छ भने तपाईँले यसमा पनि 3 एक्सेस गिम्बलै तपाईँले पाउनुहुन्छ। एउटा मोटर यहाँ राखेको छ र एउटा मोटर यहाँ राखेको छ भने अर्को मोटर चाहिँ यहाँनिर राखेको छ। अब एकछिन मैले यसलाई साइडमा राखेँ र यहाँभित्र डब्बामा के आउँछ हेरिहालौँ। यो डब्बाभित्र तपाईँ हेर्नुहुन्छ भने यहाँनिर केबलहरू, टन्नै केबलहरू रहेछ। यहाँनिर मिनी HDMI to HDMI पोर्टको केबल पनि तपाईँले देख्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ अरू डिफ्रेन्ट USB केबलहरू, टाइप सी केबलहरू तपाईँले अर्को हेर्नुहुन्छ भने चाहिँ यहाँनिर दुइटै mini HDMI cable both side भएको पनि तपाईँले यसमा पाउनुहुन्छ। यो चाहिँ हाम्रो कनेक्टिभिटीको लागि चाहिने केबलहरू यसरी तपाईँले पाउनुभयो भने यसमा तपाईँ चारवटा केबल यो पाउनुभयो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँले दुईवटा type C to type C cable पनि तपाईँले यसमा पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने अर्को तपाईँले USBबाट टाइप सी केबल पनि यसमा पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने अर्को डब्बाभित्र के छ यो पनि हेरिहालौँ। ओहो, यो चाहिँ वायरलेस ट्रान्समिसन जस्तो छ यसो हेर्दाखेरि, ए देखिहाल्नु यहाँनिर ठक्क। यसको मतलब एन्टेना भनेपछि पक्कै पनि वायरलेस ट्रान्समिसन हुनुपर्छ यो। र यसलाई पनि मैले साइडमा राखेँ। अब यो साइडतिर त हामीले निकाल्ने काम सक्यौँ, यहाँभित्र केही छ कि हेरेको रहेन रहेछ केही पनि। अब यहाँनिर हेरौँ, अब यो चेन खोलेर यहाँनिर हेरौँ जिप्परभित्र के राखेको छ पकेटमा। यहाँ हेर्नुहुन्छ भने सानो बुकलेट तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ क्विक स्टार्ट गाइड पनि भनिन्छ र DJI लेखिएको छ। यसलाई पनि मैले साइडमा राखिदिएँ। अब यहाँ आउँ, यसलाई माथिपट्टि उठाएर हेरौँ, कस्तो मजाले लकिङ गर्ने सिस्टम रहेछ। र यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने तपाईँले टन्नै यसरी चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यो कम्बो प्याक भएको कारणले गर्दा पनि यो बट्टाभित्र टन्नै सामान तपाईँले पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हाम्रो मजाको ह्यान्डल पाउँछु, जसलाई चाहिँ ब्रिफकेस ह्यान्डल पनि भनिँदो रहेछ। हामीले साइडबाट यसो क्यारी गर्नलाई काम लाग्छ नि यो गिम्बललाई माथिबाट युज गर्नुको लागि पनि। त्यस्तै अर्को हामीले चाहिँ यहाँनिर सानो पाइप रोलर पनि पाउँछौँ। यो चाहिँ हाम्रो पक्कै पनि अगाडिपट्टि राख्ने जुम इन जुम आउटको गियरलाई फिट गर्नेलाई चाहिन्छ यो। र त्यस्तै यहाँभित्र हेरौँ, यहाँनिर के रहेछ अरू सामान त गजब गजब छ यहाँनिर, हेरिराख्नु मन लाग्ने खालको। र त्यस्तै हेर्नुहुन्छ भने हामीले चाहिँ फोन माउन्ट गर्ने सिस्टम पनि यहाँनिर पाउँछौँ, जसमा चाहिँ हामीले स्क्रिन पनि माउन्ट गर्न सक्छौँ भने फोन पनि माउन्ट गर्न सक्छौँ। र अर्को चिज हेरौँ यहाँनिर के छ। हो, अब चाहिँ सोलिड चिज आयो जस्तो छ यहाँनिर। अघिदेखि हेरिरहेको थिएँ मैले हाम्रो गिम्बलमा के नपुगे नपुगे जस्तो भएको थियो भने अब रियल गिम्बल पुग्ने चिज चाहिँ यहाँ आयो। अब यसलाई चाहिँ हामीले यहाँनिर गिम्बलको यो पार्टमा जोड्नुपर्ने हुन्छ यहाँनिर। ल, ओ बल्ल के भयो, गिम्बलको मेन ह्यान्डल चाहिँ हामीले पायौँ। र यो चाहिँ स्ट्यान्डर्ड ब्याट्री साइजको गिम्बल हामीले यहाँनिर पाइरहेका छौँ। यसलाई मैले यसमा जोडिसकेँ भने अब अरू के चिज यहाँ हेरिहालौँ। अब अर्को चिज पनि हेर्दैछु मैले यहाँनिर। यहाँनिर हेर्नुहुन्छ भने हामीले चाहिँ क्यामेरा राख्ने प्लेट हामीले पायौँ। यो त पाउनै पऱ्यो नि, किनभने क्यामेरा राख्ने चिज हो होइन। त्यस्तै यहाँ हेरौँ अर्को के रहेछ यो। यहाँनिर हेरौँ, हो यो चाहिँ पक्कै पनि मेरो विचारमा ट्राइपड भनेको ट्राइपड नै रहेछ। र एकछिन अब यो ट्राइपड हामीले पाइसक्यौँ र यो ट्राइपडलाई चाहिँ अब हामीले एकछिन यहाँ जोड्यौँ, जसले गर्दाखेरि चाहिँ हामीले यहाँ जोडेपछि हाम्रो यो अलिकति लामो दुईवटा हातले समात्नु पऱ्यो भने ट्राइपडले हामीले फोल्ड गरेको बेलामा युज पनि गर्न सक्छौँ भने अरू बेला हामीले टक्क स्ट्यान्ड लाएर पनि यसरी राख्न सक्छौँ। अब यहाँ त सकियो भने अब यो पकेटहरूमा के के छ हेरिहाल्नु अब यहाँनिर। र यहाँ हेर्दैछौँ कति कति कुराहरू हो, बल्ल यहाँनिर हामी भेट्दैछौँ। यहाँ चाहिँ हामीले चाहिँ अगाडिपट्टि चाहिँ हामीले क्यामेराको जुमिङ र जुम आउटलाई माउन्ट गर्नको लागि चाहिँ हामीले पाउँछौँ, जसलाई चाहिँ यो पाइपमा देख्नु पनि यहाँ जोड्नुपर्ने चिजहरू पाए यसरी। अर्को चिज हेर्नुहुन्छ भने अर्को हामीले लामो खालको प्लेट पनि पाउने रहेछौँ। अलिकति ठुलो साइजको क्यामेरा राख्नु पऱ्यो भने यो ठुलो प्लेट पनि चाहिन्छ तपाईँलाई, ठुलो क्यामेरा प्लेट पनि हामीले यसमा पायौँ। अर्को हेर्दैछौँ यहाँनिर अब के छ यो। अब चाहिँ हामीले जुम इन जुम आउट गर्नको लागि चाहिँ गियर मोटर पनि यसमा पायौँ। यो चाहिँ जुन हामीले क्यामेराको अगाडिपट्टि लेन्समा जोड्नुपर्ने हुन्छ भने जुन अहिलेको प्लेटमा यो फिट गर्ने सिस्टम पनि यहाँ बुझिहाल्नु म टक्कसँग यहाँ जोड्नुपर्ने चिज भइहाल्यो। अब आउँ यहाँभित्र अझै छ सामान, म निकाल्दैछु। यहाँभित्र के रहेछ, यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ हामीले केबल जस्तो छ, यसो हेर्छु म। ए केबल चाहिँ होइन, हामीले लेन्समा गियर फिट गर्नको लागि चाहिने चाहिँ क्यार क्यार परेको चिज छ, जसले गर्दा चाहिँ हामीले गियरिङ युज गर्नको लागि चाहिँ हाम्रो घाट पाउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ भएको रोलरको घाट र यसको घाट मिलेर हामीले चाहिँ लेन्सलाई घुमाउन सक्छौँ। त्यो किसिमको चिज चाहिँ यहाँ हामीले पाउने रहेछौँ। र त्यस्तै हेर्नुहुन्छ भने अरू माउन्ट गर्नलाई चाहिने एसेसरिजहरू पनि यहाँ पाउँछौँ, स्क्रुहरू पनि यहाँ टन्न पाउँदो रहेछौँ। अब यहाँ अझै एउटा चिज बाँकी मैले पाएँ, यो पनि अझै हामीलाई चाहिँ यो गियरलाई माउन्ट गर्नको लागि राखिएको चिज रहेछ यहाँनिर छ। र यो त पुरा सेट हेर्नुहुन्छ नि कम्बो प्याकमा तपाईँले कति धेरै कुराहरू पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले अगाडिपट्टि राख्ने गियर माउन्टिङ पाउनुहुन्छ, त्यस्तै भिडियो वायरलेस ट्रान्समिसन तपाईँले पाउनुहुन्छ, त्यस्तै तपाईँले अर्को एक्स्ट्रा ह्यान्डल पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामीले साइडबाट बोकेर हिँड्न सजिलो हुन्छ भनेर। त्यस्तै केबलहरू पनि टन्नै पायो भने नर्मल प्लेट त तपाईँले नर्मलमा पनि पाइहाल्नुहुन्छ भने यो क्यामेरा राख्ने माउन्ट चाहिँ तपाईँले कम्बोमा मात्रै पाउनुहुन्छ र ठुलो साइजको माउन्ट पनि तपाईँले कम्बोमा पाउनुहुन्छ। भनेपछि तपाईँले बेसिक कम्बोमा पाउने यही भने यदि तपाईँले पहिलादेखि गियरहरू चलाइराख्नु भएको छ या तपाईँलाई लेन्सका गियरहरू चाहिँदैन र नर्मल फिक्स लेन्सबाट तपाईँ खिचिराख्नुहुन्छ भने चाहिँ तपाईँले नर्मल बेसिक लिए पनि हुन्छ। र यहाँ आउँछ कुरो तपाईँलाई RS4 पनि छ, RS4 Pro पनि छ। अब यो दुईटामा के भिन्नता छ तपाईँलाई पक्का पनि जान्न मन लागिरहेको होला, किनभने प्रो भनेपछि अलिकति प्रोफेसनल सिरिज पनि भयो र अलिकति एक्स्ट्रा तपाईँलाई वेट दिनलाई पनि यो चाहिने हुन्छ। यदि तपाईँ कुरा गर्नुहुन्छ भने प्रो सिरिजले तपाईँलाई 10 पाउन्ड्स यानि कि 4.5 किलोसम्म वेटको तपाईँले क्यामेरालाई माउन्ट गरेर, जसमा तपाईँ रेड क्यामेरालाई पनि माउन्ट गरेर तपाईँले भिडियो सुट गर्न सक्नुहुन्छ भने चाहिँ, र तपाईँले नर्मल जुन RS4 मात्रै छ त्यसमा चाहिँ हेर्नुहुन्छ भने जुन यो आउने माथिपट्टिको जो ह्यान्डल छ यो चाहिँ कार्बन फाइबरको चाहिँ आउँदैन, तर त्यसले पनि करिब 3 किलोको वेट चाहिँ तपाईँलाई मजाले सपोर्ट गर्दछ। भनेपछि तपाईँले आफ्नो क्यामेरा लेन्सको वेट 3 किलोसम्मको छ भने तपाईँले RS4 मात्रै किने पनि पुग्छ। यदि त्योभन्दा बढी वेटको तपाईँ यदि चलाउनुहुन्छ भने चाहिँ तपाईँले RS4 Pro नै किन्नुपर्ने हुन्छ। भनेपछि यसरी तपाईँले आफ्नो क्यामेराको वेट र लेन्सको वेट क्यालकुलेसन गरेर तपाईँले कुन चाहिँ गिम्बल चाहिन्छ तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। र गिम्बलमा अझै धेरै जान्नुपर्ने कुरा चाहिँ के छ भने अहिलेको गिम्बल चाहिँ एकदमै मजाको छ। यो यति ठुलो वेट लिने भए पनि गिम्बलको वेट हेर्नुहुन्छ भने चाहिँ हामीले पहिला पहिला आउने जियोनका गिम्बलहरूभन्दा चाहिँ लाइट वेट नै पाउँछौँ र कार्बन फाइबर बनेर होला। तर यसको जुन यो पार्टमा तपाईँलाई ब्याट्री राखेको छ, यो ब्याट्रीलाई चाहिँ एकचोटि हामीले फुल चार्ज झन्डै 1.5 घन्टा लाग्छ र एकचोटि चार्ज गरेपछि तपाईँले झन्डै 12 घन्टासम्मको चाहिँ डे आउट सुट तपाईँले यो ब्याट्री पावरबाट तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले एक्स्ट्रा ब्याट्री चाहियो भने एक्सटेन्डेड ब्याट्री पनि तपाईँले लिन सक्नुहुन्छ, यसको लागि चाहिँ छुट्टै लिनुपर्ने हुन्छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ गजबको 1.8 इन्चको ओलेड डिस्प्ले तपाईँले पाउनुहुन्छ र यो डिस्प्लेमै तपाईँ टच गरेर तपाईँ सबै सेटिङहरू पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने हामीले मजाको जोयस्टिक यहाँनिर पाउँछौँ, त्यस्तै एम लेखेको बटन पाउँछौँ, यहाँ रेकर्ड अन अफ गर्ने बटन पनि हामीले यहाँनिर पाउँछौँ। त्यस्तै हामीले चाहिँ मोटरलाई के गर्ने भन्ने कुरो पनि यहाँनिर पाउँछौँ भने यसमा चाहिँ के छ भने अगाडिपट्टि एउटा ट्रिगर पनि राखेको छ जसलाई चाहिँ हामीले रोट पनि गर्न सक्छौँ र हामीले पुस गर्दा चाहिँ यो ट्रिगर अन नहुने रहेछ भने ट्रिगर चाहिँ ठ्याक्कै तलपट्टि राखिएको छ यहाँनिर। र यहाँ चाहिँ रोटर पनि तपाईँले राखेको छ जसले गर्दा चाहिँ हामीले फोकस इन आउट गर्ने कुराहरूलाई पनि हामीले यसबाट कन्ट्रोल गर्न सक्छौँ। भनेपछि यहाँ ट्रिगरले त तपाईँले काम गर्ने भइहाल्यो। भनेपछि दुईतिर हामीले अरू एक्स्ट्रा चिजहरू जोड्नको लागि पनि सकेट पोइन्टहरू पनि दिएको छ, जसमा कनेक्टिभिटीवाला चिजहरू पनि तपाईँ यदि जोड्नुहुन्छ भने त्यो पनि जोड्न सक्नुहुन्छ। भने यसमा चाहिँ बेसिक अहिले मैले भने जुन हामीले आएको साइड ह्यान्डल चाहिँ मैले यसमा फिट गरेँ भने अर्को यदि मोबाइल राख्नु पऱ्यो या कुनै डिस्प्ले राख्नु पऱ्यो भने चाहिँ यसलाई पनि हामीले यहाँ माउन्ट गर्न सक्ने रहेछौँ। भनेपछि दुईतिर दुईवटा सब्जेक्टलाई हामी चाहिँ यसमा माउन्ट पनि गर्न सक्छौँ भन्ने कुरो यहाँबाट पनि देखिन्छ। र यो गिम्बल बुझिहाल्नुभयो, यो 3 एक्सेस गिम्बल हो जसको लागि चाहिँ हामीले चाहिँ यो लकहरू खोल्नुपर्ने छ, जसमा चाहिँ क्यामेरा माउन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर हुन्छ नि यसको पनि लक यहाँनिर छ, यसलाई पनि खोलेँ मैले। त्यस्तै अर्को लक पनि छ, तिनतिर रोटेट गर्छ, तल यहाँनिर माथि तिनतिर रोटेटिङ हुन्छ। र यसमा अझ हेर्नुहुन्छ भने यसको लकिङ चाहिँ यति राम्रो बनाइरहेछ चाहिँ वान लकले तपाईँले यसलाई चाहिँ गिम्बललाई चाहिँ सेभ गर्न पनि सक्नुहुन्छ, फुल्ली अटो लक पनि हुन्छ भने तपाईँले हामीले म्यानुअली पनि यसलाई लक गर्न सक्छौँ। र यो लक गर्दाखेरि चाहिँ अहिले चाहिँ यो गिम्बलमा के राम्रो भएको छ भने पहिला पहिला गिम्बलमा लक गरे पनि अलिक हल्का हल्ले जस्तो हुन्छ नि, यो चाहिँ एकदमै सोलिड लक हुने रहेछ अहिले चाहिँ। र यो अहिलेको गिम्बलमा अर्को रमाइलो र राम्रो लागेको कुरो भने हामीले जहिले पनि ल्यान्डस्केप भिडियोहरू खिचिराखेको हुन्थ्यो भने अब चाहिँ यो गिम्बलबाट तपाईँ सेम एकदम हाई रेजोल्युसनमै तपाईँले आफ्नो क्यामेरालाई भर्टिकल पारेर पनि यही गिम्बलबाट पनि तपाईँले भिडियो खिच्न सक्नुहुन्छ, जसले गर्दाखेरि हामीले निकाल्ने जुन सोसियल मिडियाका कन्टेन्टहरू पहिलाभन्दा अब बेटर वेले निकाल्न सकिन्छ। र तपाईँ योभन्दा अगाडि यदि RS3 चलाइराख्नु भएको थिएन, RS4 किन चाहियो भन्दा बेसिक कुरा त त्यति नै हो। तपाईँले यसमा चाहिँ सेकेन्ड जेनेरेसनको भर्टिकल माउन्ट सिस्टम तपाईँले यसमा पाउनुहुन्छ भने त्यस्तै टिल्टिङको कुरा गर्नुहुन्छ भने चाहिँ पहिलाभन्दा चाहिँ तपाईँले झन्डै 8.5 mm को चाहिँ तपाईँले टिल्टिङ रेसियो चाहिँ यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले क्यामेरा राखेर अझै बढी टिल्ट गर्दाखेरि हाम्रो क्यामेराले टच गरिरहेको हुन्थ्यो भने गिम्बलमा अब त्यो चान्स चाहिँ यसमा एकदमै कम भएको छ। यदि तपाईँ कम्बो प्याक लिनुहुन्छ भने यसमा चाहिँ जुन हाम्रो यो मोटर दिएको छ जसले लेन्स कन्ट्रोल गर्ने र zoom in zoom out control हुन्छ, जसलाई चाहिँ अहिले हामीले यसमै भएको जोयस्टिकबाट पनि मजाले कन्ट्रोल गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने आउटपुट जुन सुटिङ हुन्छ त्यो बेलामा चाहिँ हामीले अब हातले एकदम स्मुथली रन गऱ्यो भने पनि अझ बेटर वेले चाहिँ अब भिडियो लिन सक्ने भएका छौँ। र यसपालि मलाई यो RS4 को सिरिजमा एकदमै मन परेको कुरा चाहिँ के भने जुन हाम्रो यो गिम्बल हुन्छ, गिम्बलमा जहिले पनि हामी क्यामेरा एडजस्ट गर्थ्यौँ, त्यो एडजस्ट गर्ने बेलामा चाहिँ हामीले एकदम रियर एकदम एक्ज्याक्ट पोइन्ट ल्याउन लेभल मिलाउन एकदमै गाह्रो हुन्थ्यो। तर यसपालि के गर्दैछ भने एकदम डुएल ब्यारेल यसमा राख्दैछ, जसले गर्दाखेरि चाहिँ हामी स्मुथली सानो सानो प्रिसाइज साइजलाई पनि हल्का ठेलेर भए पनि यो गिम्बलको लेभल मिलाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन गिम्बलको वेट ब्यालेन्सिङ जुन गर्नुपर्ने कुरालाई चाहिँ जुन क्यामेराको ब्यालेन्स हुन्छ त्यो चाहिँ पर्फेक्टली हामी यसमा मिलाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले ब्याट्री लाइफ बढी आउँछ, हाम्रो मोटर तात्दैन र सुटिङ गर्दा बिचमा घ्यार्र भएर वेट नले जस्तो फिल जुन हामीले पहिला गर्थ्यौँ भने अब त्यसलाई चाहिँ अहिलेको नयाँ आयो R&D technology भनौँ या जस नयाँ सिरिजले होस् जसले मजाले पुरा गरिदिनु भएको छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी चाहिएमा यो भिडियोको तल राखियो डिटेलमा मैले लिङ्क राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर यो प्रडक्ट सम्बन्धी साथसाथै तपाईँले रोनिनका अरू मोडलहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँलाई कुन मोडल चाहिन्छ तपाईँले त्यहीँबाट पनि चुज गरेर किन्न सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।